राजा परीक्षितले शुकदेवजीलाई सोध्दै हुनुहुन्छ, प्रभु भगवानले केवल एक मात्र होइन बहुत ज्यादा विवाह गर्नुभएको थियो रे, त्यो कथा पनि म सुन्न चाहन्छु। अब शुकदेवजी महाराज राजा परीक्षितजीलाई भन्नुहुन्छ, राजन एक बार म हजुरलाई पुरै विवाहको प्रसङ्ग सुनाउँछु, कसरी भगवानले विवाह गर्नुभयो त्यो कथा विस्तारपूर्वक सुनाउनेछु। अब शुकदेवजी भन्नुहुन्छ, एकजना व्यक्ति थिए सत्राजित नामका। सत्राजितः सोतनयाम कृष्णाय कृतकिल्विषाः स्यमन्तकेन मणिना स्वयमोद्यम्य दत्तवान्। सत्राजित नामक व्यक्तिले सूर्यनारायण भगवानलाई प्रसन्न पार्नको लागि कठोर तपस्या गरे। आसीत् सत्राजितः सूर्यो भक्तस्य परमाः सखा प्रीतस्तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। सूर्यनारायण भगवानलाई प्रसन्न पार्नको लागि सत्राजितले कठोर तपस्या गरे र सूर्यदेव प्रसन्न भएर सत्राजितलाई एउटा मणि प्रदान गर्नुभयो। मणिको नाम थियो स्यमन्तक। आज मेरो गला पनि अलि धेरै खराब छ। मणिको नाम थियो स्यमन्तक। यो मणिको विशेषता के थियो? एक दिनमा 8 भार सोना यो मणिबाट निक्लन्थ्यो। 8 भार यानि 160 तोला। सत्राजित अत्यन्त प्रसन्न भए र त्यो मणिलाई धारण गरेर द्वारिकामा सत्राजित पुगे, जहाँ भगवान कृष्णजीको राज्य छ, द्वारिकापुरी। भगवान कृष्ण सुधर्म सभामा बस्नुभएको थियो। त्यही समय सत्राजित त्यहाँ पुगे और भगवान श्री कृष्णजीलाई देखाउनको लागि मणि धारण गरेर बिस्तारै बिस्तारै हिँडेर गए। भगवानको सान्निध्यमा अन्य व्यक्तित्वहरू बसेका थिए, मन्त्रीगण, द्वारिकावासी। जब सभामा बसेका व्यक्तिले तेज देखे, सबै भन्दछन् यस्तो लागिरहेको छ जस्तो साक्षात सूर्यदेव भगवान आइराख्नु भएको छ। सूर्य नारायण भगवानको आगमन भयो। तर भगवान भन्नुहुन्छ सूर्यनारायण भगवान होइन, सत्राजित आउँदैछन् जोसँग स्यमन्तक मणि छ। यो तेज त्यही मणिको हो। प्यार से बोलो। अब मणि धारण गरेर सत्राजित आए, तर प्रजाहरू भन्दछन् यति सुन्दर यति दिव्य मणि यिनको गलामा सुहाएको छैन, यो मणि त भगवान कृष्णको गलामा सुहाउँथ्यो। भनिन्छ राम्रो व्यक्तिले धारण गर्यो भने त्यो चिजको महिमा और बढ्छ, झन् राम्रो देखिन्छ। त्यति दिव्य मणि सत्राजितको गलामा नभएर भगवानको गलामा भइदिएको भए कति राम्रो हुन्थ्यो होला। तर त्यो कुरा सत्राजितको कानमा पुग्यो, उनलाई नराम्रो लाग्यो। यिनीहरू भगवानको गलामा भइदिएको भए भन्दैछन्, यति कठोर तपस्या गरेर मैले पाएको। अब सत्राजित चाहन्छन् कि भगवानद्वारा यो मणिको प्रशंसा होस्। अब अगाडि गए, तर भगवानले मणिको बारेमा एक शब्द पनि बोल्नु भएन। कसै कसैलाई देखाउने खुब स्वभाव हुन्छ, राम्रो केही धारण गर्यो भने जबसम्म अरूले त्यसको तारिफ गर्दैन तबसम्म लगाएर घुम्छौँ पुरा, हो कि होइन? यो मनुष्यको स्वभाव हो। यदि राम्रो हार, राम्रो कपडा केही पनि हामीसँग नयाँ छ भने हामी देखाउनको लागि त्यो लगाएर जान्छौँ। यदि कसैले नयाँ कोट किन्यो भने गर्मीमा पनि लगाएर निस्किन्छ। बाक्लो न बाक्लो खुब गर्मी छ, तर कोट त देखाउनु छ नि गर्मीको समयमा पनि। प्यार से बोल दो ना, ताकि प्रशंसा प्राप्त होस्।
अब यहाँ सत्राजित मणि धारण गरेर खुब देखाउँदै गएका थिए, तर भगवान कृष्णजीले के भन्नुभयो? मणिको बारेमा त एक शब्द पनि बोल्नु भएन, बाँकी कुरा गर्नुभयो। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ, तर मणिको बारेमा एक शब्द पनि भगवानले बोल्नु भएन। अब सत्राजितलाई लाग्यो हुनसक्छ यो मणि देखेर जलन भाव आयो होला मनमा। अब मणि लिएर घर गए, घरमा गएर मणि उतारेर राखिदिए और त्यही मणिलाई सत्राजितका भाइ प्रसेनले धारण गरेर जाँदछन्। प्रसेनजितले मणिलाई धारण गरेर जङ्गल गए शिकार गर्नको लागि। अब सत्राजितजीले हेर्नुभएको मणि नै छैन, हरायो। पुरै घरमा खोज्दछन् तर कहीँ पनि मणि भेटिएन। मणि नभेटिसकेपछि आफ्नी पत्नीलाई बोलाएर भन्दछन्, देवी मेरो मणि यहीँ राखेको थियो तर गायब भयो, छैन, हरायो। पत्नीले नि पुरा घर खोजिन्। अब अन्तिममा अत्यन्त चिन्तित भएर भन्दछन् सत्राजित, देवी मलाई त यस्तो लाग्छ कृष्णले नै मणिलाई देखेर तारिफ गरेका थिएनन्, उनलाई रिस उठेको थियो, जलन भएको थियो, सायद उनैले चोरी गरे होलान्। मलाई लाग्छ कृष्णले मणि चोरी गरेका होलान्। कसलाई भन्दछन्? पत्नीलाई। अरू पत्नीलाई यो पनि भन्नुभयो कि यो बात, यो कुरा गोपनीय हो, कसैलाई पनि नभन्नुहोला, किनकि पक्का पत्ता छैन, थाहा छैन कि भगवानले नै चोरी गरेको हो भन्ने। बस मनमा शङ्का आएर सत्राजितले पत्नीलाई भने, अन्तिममा भनिदिए, देवी यो कुरा कसैलाई नभन्नुहोला। तर सत्राजितकी पत्नीले जब सुनिन् कृष्णले मणि चोरी गरेको होला, हाम्रो पतिलाई शङ्का छ, त्यसपछि पत्नीलाई खुब बेचैन भयो, कहाँ गएर कसलाई भनिदिउँ, कसलाई भनिदिउँ। अच्छा, माताहरूको, नारीहरूको यो स्वभाव बडा विचित्रको हुन्छ। यदि कुनै नयाँ कुरा थाहा भयो भने जब 10 जनालाई सुनाउँदैनौँ तबसम्म पेटमा भोक लाग्दैन, हो कि होइन? जबसम्म कुरा यताको कुरा उता, उताको कुरा उता नगरोस्, भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन, निद पनि लाग्दैन, पेटमा अझै अर्कै हुन्छ, दुखेको दुखेको जस्तो हुन्छ, हो होइन? होइन? अब के थाहा हजुरलाई हुन्छ कि हुँदैन, आफै जान्नुहोस्। थोडा जोड से बोल्नु न। तर यो स्वभाव गलत हो। अझै त्यहाँ भनिदियोस् कि गोप्य कुरा हो त और ज्यादा लगता है, कहाँ गएर कसलाई बताइदिउँ। सत्राजितकी पत्नीलाई त्यस्तो लाग्यो, यो कुरा कहाँ गएर म कसलाई भनौँ। अब आफ्नी साथीलाई भेटिन्, साथीलाई भन्दैछिन्, मेरो पतिले भन्नुभएको कृष्णले मणि चोरी गरेको होला, पक्का पत्ता छैन, पक्का त थाहा छैन, चोरी गरेको होला, यस्तो पतिदेवलाई लागेको कुरा। तिमी मेरो एकदमै करिबको सहेली हो, कसैलाई नभन्नुहोस्, पत्नीले भनिन्। अब सहेलीको पनि पेटमा कुरा जब पर्यो फेरि बेचैन भयो, कहाँ गएर कसलाई भनौँ। उसले अर्की सहेलीलाई भनिन्, अर्कीले अर्कीलाई भनिन्। यस्तो प्रकारले बिस्तारै बिस्तारै कर्णे कर्णे जपन जनाहा, सबको कानमा पुग्दै भगवानको कानमा पनि त्यो कुरा पर्यो। अच्छा, सुरुमा त राजाले केवल शङ्का गरेका थिए, कृष्णले चोरी गरेको होलान्, किया होगा। अब भगवानसम्म जब कुरा पुग्यो, मान्छेहरूले त्यो कुरालाई मिलाएर मसाला मिर्च लगाएर सजाएर, बानी हुन्छ नि व्यक्तिहरूको, सानो कुरालाई पनि पहाड जत्रो बनाउने, तिल जत्रो कुरालाई पनि पहाड जत्रो बनाउँछन्। अब खुब बढाई चढाई गरेर भगवानसम्म त्यो कुरा पुग्यो। भगवानले सुन्नुभयो सत्राजितले भनेको कृष्णले मणि चोरी गरे। भगवानलाई बडा नराम्रो लाग्यो। आजसम्म मैले कसैको धन चोरी गरेको छैन, मैले बचपनमा माखन चोरी गरेँ, लेकिन कसैको धन सम्पत्ति मणि म किन चोरी गर्थेँ। भगवान कृष्ण सैनिकहरूलाई लिएर मणि खोज्नको लागि जङ्गलतिर जानुभयो। अब जेसुकै होस् मणि खोजेर ल्याउँछु और वापस दिन्छु सत्राजितलाई। जङ्गलमा प्रवेश गर्ने बित्तिकै प्रसेन सत्राजितको भाइ मृत अवस्थामा पाए, भेटिए।
त्यहाँबाट थोरै अगाडि गएको एउटा शेर त्यहाँ मरिरहेको भेटियो। प्रसेनलाई सिंहले मारेर मणि अगाडि लगे और भालु आएर त्यो सिंहलाई पनि मारेर मणि लिएर गुफामा छिरेका थिए। भगवान जानुभएको प्रसेनको मृत शरीर पाइयो, थोरै अगाडि मृत शेर पाइयो और त्यहाँबाट पनि थोरै अगाडि भगवान जानुभएको एउटा गुफा भेटियो। गुफा भेटिसकेपछि भगवान सैनिकहरूलाई भन्नुहुन्छ, तिमीहरू यहीँ बस, म भित्र जान्छु, यदि 15 दिनसम्म वापस आइन भने तिमीहरू द्वारिकापुरी जान सक्छौ। भगवान जब गुफाभित्र प्रवेश गर्नुहुन्छ, भालुकी कन्या जाम्बवती मणिको साथमा खेलिरहेकी छिन्। भगवानलाई देख्ने बित्तिकै ती कन्या रुन थालिन्। सुखदेवजी भन्नुहुन्छ, राजन, भालुकी कन्या जाम्बवती भगवानलाई देख्ने बित्तिकै रुन थालिन्, कराउन थालिन्। किनकि एउटा मनुष्यको रूपमा भगवान जानुभएको छ। तम पूर्वं नरं दृष्ट्वा धात्री चुक्रोशभीतवत् तच्छ्रुत्वा व्यद्रवत् क्रुद्धो जाम्बवान् बलिनां वरः। तम अपूर्वं नरं दृष्ट्वा, भगवानलाई देखेर, भगवान यहाँ मनुष्य रूपमा जानुभएको छ, भगवान मानव बनेर अवतार लिनुभएको छ। और जब मानवलाई भालुकी कन्याले देखिन्, रुन थालिन्, डराइन्, अब के गर्ने? भगवानले जब मणिलाई देख्नुभयो, आफ्नी बेटीको छोरीको रुने आवाज सुनेर जाम्बवन्तजी भित्रबाट आउनुभयो, भित्रबाट बाहिर आउनुभयो। भगवानलाई भन्नुभयो, के चाहिन्छ, किन आउनुभयो? भगवान भन्नुहुन्छ, म मणि लिनको लागि आएको, किनकि मणि चोरको आरोप मलाई लागेको छ। अब जाम्बवन्तजी भन्नुहुन्छ, यदि मणि चाहिन्छ भने मसँग युद्ध गरेर लैजानुहोस्, किनकि यो त मेरो छोरीको खिलौना हो, म यसै कैसे दूँ? अब तत्पश्चात भगवान कृष्णजीको और जाम्बवन्तजीको विशाल युद्ध भयो। यो युद्ध 28 दिनसम्म चल्यो निरन्तर। 28 दिन भइसकेपछि जाम्बवन्तजी अत्यन्त थकित हुनुभयो। उहाँलाई लाग्यो कि आज म हार्नेवाला छु। र उहाँले बुझ्नुभयो, भगवान राम अवतार जब लिनुभएको थियो त्यो समयमा सीता मैयालाई ढुन्ने क्रममा जाम्बवन्तजी भगवान रामको साथमा हुनुहुन्थ्यो। त्यही जाम्बवन्तजी द्वापर युगमा पनि हुनुहुन्छ। और जाम्बवन्तजीले भगवान रामलाई देखेर भन्नुभएको थियो कि प्रभु, हजुरको भुजालाई देखेर, हजुरको बललाई देखेर म पनि हजुरसँग युद्ध गर्न चाहन्छु। तर जाम्बवन्तजीले भनिसकेपछि भगवान रामजी भन्नुहुन्थ्यो कि जाम्बवन्तजी, अहिले त यो सम्भव छैन, किनकि म अहिले मर्यादा पुरुषोत्तम भएर आएको छु और आफूभन्दा ठुलो व्यक्तिसँग युद्ध गर्न मर्यादित हुँदैन। हजुरको यो इच्छा म कुनै समयमा अवश्य पुरा गर्नेछु। यस्तो प्रकारले भगवान रामजीले भन्नुभएको थियो। जाम्बवन्तजीलाई आज त्यो बाणी याद आयो और भन्नुहुन्छ, हे नाथ, हजुर नै मेरो राम हुनुहुन्छ और हजुर नै मेरो कृष्ण हुनुहुन्छ। हजुर राम रूपमा आउनुभएको थियो और अहिले हजुर कृष्ण बनेर आउनुभएको छ और हजुरले मेरो त्यो इच्छालाई अहिले पुरा गरिदिनु भयो। राम और कृष्ण दोनों अलग होइन, केवल अलिकति मात्र अन्तर छ। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है और उनके चपल विशेष। राम और कृष्ण भगवान दोनों अलग होइन, एउटै हो। वही श्रीमन नारायण भगवानले राम अवतार लिनुभयो त्रेता युगमा और वही भगवान श्रीमन नारायणले द्वापर युगमा कृष्ण अवतार लिनुभयो। दुवैजना अलग हुनुहुन्न, एक हुनुहुन्छ। रूप पनि एउटै, श्यामल वर्ण।
यदि भगवान रामजीलाई बंसी पकडाइदियो भने रामजी कृष्ण जस्तै देखिनुहुन्छ, और कन्हैयालाई धनुष बाण दियो भने कन्हैया पनि रामजी जस्तो। बस स्वभावमा जरा सा अन्तर छ। भगवान रामजी मर्यादा पुरुषोत्तम हुनुहुन्छ और कृष्णजी लीला पुरुषोत्तम हुनुहुन्छ। लीला पुरुषोत्तम। भगवान रामजीले आफ्नो जीवनमा मर्यादाको पाठ पढाएर जानुभयो। हजुरले राम कथा सुन्नुभएको होला, सुन्नुभएको छ कि छैन? रामजीको मर्यादा कस्तो थियो? आफ्नो दाजुभाइलाई कस्तो प्रेम गर्ने, मातापितालाई कसरी सम्मान गर्ने, संसारमा कसरी रहने, हर एक चीज भगवान रामजीले सबैलाई सिकाउनु भयो। यदि हजुरहरूले रामजीको चरित्र सुन्नुभएको छ भने त्यो चरित्रलाई नै आफ्नो जीवनमा उतार्ने, धारण गर्ने कोसिस हामीहरूले गर्नुपर्छ। हामीहरू के भन्छौँ, भगवान कृष्णजीले 16,108 विवाह गर्नुभयो, हामीहरूले दुई चार गरे के फरक पर्छ? हाँ, कोही कोही व्यक्ति भन्छन् हामीले दुईवटा चारवटा गर्दा के फरक पर्छ, भगवानले गर्नुभयो भने हामीले नगर्ने। कृष्णजीको लीलालाई हामीहरूले कहिले पनि आफ्नो जीवनमा उतार्न सक्दैनौँ, किनकि भगवान कृष्णको लीला अद्भुत छ। भगवान पूर्ण सामर्थ्यवान हुनुहुन्छ भगवान कृष्णजी। रामजीले आफ्नो जीवनमा एउटा साधारण मनुष्यको जस्तो जीवन जिएर हामीहरूलाई कसरी जिन्दगी जिउने सिकाउनु भएको छ। त्यसै भएर भगवान कृष्णजीको लीलालाई आफ्नो जीवनमा फलो गर्ने कोसिस नगर्नुहोस्, हामीमा त्यो सामर्थ्य छैन। सन्तहरू भन्नुहुन्छ भगवान रामजीले जे गर्नुभयो त्यसलाई गर्नुहोस्, और भगवान कृष्णजीले गीतामा जे उपदेश गर्नुभयो त्यसलाई पालन गर्नुहोस्, किनकि कन्हैयाको लीलालाई हामीहरूले कहिले पनि आफ्नो जीवनमा उतार्न सक्दैनौँ। भगवान माखन चोरी गर्नुहुन्थ्यो, के हजुर चोरी गर्न जानुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न, किनकि त्यो सुहाउँदैन, मनुष्यलाई सुहाउँदैन। चोरी गर्नु पाप हो, लेकिन भगवानले चोरी गर्नुभयो त्यसको पछाडि कारण थियो। मैले अस्तिको दिनमा भनेको थिएँ, भगवान कृष्णले जब चोरी गर्नुभयो त्यो समयमा भगवानले आफ्नो सखाहरूको पेट भर्नको लागि, तिनीहरू दुब्ला थिए, खान पाउँदैन थिए, त्यसै कारण चोरी गर्नुभयो। भगवानले 16,108 विवाह किन गर्नुभयो त्यसको पनि कारण छ, अहिले एकछिनमा म बताउँला। तर जीवन जिउनको लागि रामजीको चरित्रलाई हेरेर, मर्यादालाई हेरेर आफ्नो जीवनलाई जिउने कोसिस गर्नुहोला। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी, मुस्कुरा के बोल दो ना। मर्यादा पुरुषोत्तमले जीवन जिउन सिकाउनु भयो। प्रातःकालमा उठ्ने बित्तिकै आफ्नो मातापिताको चरण वन्दन गर्नुहुन्थ्यो रामजी। मातापिताको सम्मान कसरी गर्ने रामजीले गरेर देखाउनु भयो। गुरुहरूको सम्मान कसरी गर्ने रामजीले गरेर देखाउनु भयो। नारीको सम्मान कसरी गर्ने भगवान रामले गरेर देखाउनु भयो। भगवान श्री रामजी यति मर्यादित हुनुहुन्थ्यो, सीता मैयाको अलावा कुनै अर्की नारीलाई भगवानले हेर्नुहुन्न थियो। शूर्पणखा आई भगवानलाई भन्दछ कि प्रभु हजुर जस्तो सुन्दर यो धरतीमा कोही छैन और म जस्तो सुन्दर यो ब्रह्माण्डमा कोही छैन। कसले भनेकी थिए? शूर्पणखाले। मलाई एकचोटि हेर्नुहोस्, तर भगवानले हेर्नुभयो? हेर्नु भएन। मर्यादित पुरुष कुनै पनि नारीलाई गलत दृष्टिले हेर्दैन। पत्नीको अलावा दुनियाँका हर नारी या त दिदी हुन्छन्, बहिनी हुन्छन्, आमा हुन्छन्। मर्यादा भगवान रामले सिकाउनु भयो। मर्यादामा रहनुहोस्। म दिदी बहिनीहरूलाई, म जस्तै उमेरको दिदीहरूलाई म निवेदन गर्न चाहन्छु, यदि हजुरलाई म अलिकति पनि मनपर्छ भने, मैले भनेको कुराहरू मनपर्छ भने मर्यादामा बस्ने कोसिस गर्नुहोस्। हजुरको वस्त्र कस्तो छ, हजुरको बोली चाली कस्तो छ, हजुर कसरी हिँड्नुहुन्छ, कोसँग हिँड्नुहुन्छ, कति हाँस्नुहुन्छ, कति बोल्नुहुन्छ, त्यसमा ध्यान दिनुहोस्।